Riddhi Siddhi presents Sarokar.
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपालले अहिले भ्रमण वर्ष मनाइरहेको छ। भ्रमण वर्षलाई हामी सबै मिलेर सफल पार्नुपर्छ, यसमा कसैको दुईमत छैन। तर स्वयं सरकारको काम गराई भने ठिक उल्टो देखिएको छ। भ्रमण वर्षबाट लाभ लिन सक्ने नेपाल वायुसेवा निगम र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने नेपाल पर्यटन बोर्ड सरकारकै कारण यो कार्यक्रम रेकर्ड गर्दासम्म नेतृत्वविहीन छन्। निगम र बोर्ड राजनीतिक हस्तक्षेप र आन्तरिक व्यथितिले थिलथिलो छन्। आर्थिक रूपमा निगम टाट पल्टने अवस्थामा छ। निकम्म व्यवस्थापनका कारण निगमको ऋण मात्रै 40 अर्ब रुपैयाँ नागिसक्यो। दुई वाइड बढी विमानले क्षमता अनुसार उडान गर्न पाएका छैनन् भने चीनबाट ल्याइएका विमान पनि विमानस्थलमै थन्किएका छन्। उता पर्यटन बोर्डमा पनि कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको हस्तक्षेपले भद्रगोल अवस्था छ। बोर्ड पटक पटक आर्थिक अपचलन र भ्रष्टाचारले ग्रस्त छ। यति मात्र होइन, पर्यटन वर्षको सुरुवातमै केही पर्यटकको मृत्यु, केही बेपत्ता र केही दुर्घटनामा पर्नुले पनि अप्ठ्यारो परिस्थिति निर्माण गरेको छ। कुरा मात्र ठुला गर्ने कि काम पनि गर्ने, सम्बन्धित निकायलाई निकम्मा बनाएर सफलताका सपना देख्ने यो कस्तो शैली? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल वायुसेवा निगम सञ्चालक समितिका सदस्य एवं पर्यटन बोर्डका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदारबहादुर अधिकारी, वायुसेवा निगम सुधार सुझाव कार्यदलका पूर्व संयोजक तथा पूर्व पर्यटन सचिव सुशील घिमिरे र पर्यटन बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत दीपक जोशी।
Riddhi Siddhi presents Sarokar.
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु केदारबहादुर अधिकारीजीबाट। कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु।
जिम्मेवारी धेरैतिर छ, निगममा पनि जिम्मेवारी लिनुभएको छ, पर्यटन बोर्डको पनि जिम्मेवारी छँदैछ, मन्त्रालयको त्यति धेरै जिम्मेवारी छ, भ्याउनु भएको छ?
हजुर, व्यस्त छु, भ्याएको छु, समय व्यवस्थापन गरिरहेको छु अहिलेसम्म,
सजिलै छ अहिलेसम्मलाई।
सजिलै छ।
दीपकजी, पर्यटन वर्षको सङ्केत पूर्वार्धमा कस्तो देखिरहेछ त? सकारात्मक नै छ?
डिसेम्बरसम्म हामीले
यद्यपि तपाईँ अहिले बोर्डबाट बाहिरी सक्नु भएको छ, तयारी गरेको हुनाले यस अगाडि बसेर।
होइन, मैले हेर्दाखेरि प्रवर्धनको फ्रन्टमा निकै राम्रो छ। यसको सेन्सिटाइज हुने काम देशभित्र पनि देश बाहिर पनि निकै राम्रो छ। सबैभन्दा ठुलो चुनौती हामीलाई पूर्वाधारको हिजो पनि थियो र आज पनि त्यही नै छ। र अहिले बिचमा यो जुन सुरुवाती महिनामै दुईवटा तिनवटा इन्सिडेन्ट देखाए, त्यसले चाहिँ हामी थप सजग रहनुपर्छ भन्ने एउटा झकझकाइरहेको अवस्था चाहिँ छ।
जस्तो
जस्तो अस्ति भर्खरै यो केही टुरिस्टहरू माथि दामनमा पनि भयो, माथि अन्नपूर्ण रेन्जमा पनि भयो।
दामनमा अन्नपूर्ण बेस क्याम्पमा जाने बेलामा
त्यसै गरी अहिले यो कोरोना भाइरसको पनि एउटा इस्यु आएको छ।
हो,
यस्ता चिजले एउटा क्राइसिसमा हामी जाँदैछौँ भन्ने चाहिँ देखाएको छ
चितवनमा पर्यटक बोकेको बस पल्टिँदा पनि 21 जना चिनिया पर्यटकहरू घाइते हुनुभयो होइन?
पनि छ। हो, सुरुवाती महिनाले त्यति राम्रो देखाएको छैन, तर अब जहिले पनि कस्तो हुन्छ भने त्यो क्राइसिसको इम्प्याक्ट त्यति लामो जाँदैन। फेरि टुरिज्म एउटा यस्तो इन्डस्ट्री हो, हाम्रो निकै रिजिलियन्ट इन्डस्ट्री चाहिँ हो। हामी अलिकति राम्रो फोकस भएर लाग्यौँ भने कुनै पनि समयमा हामी रिकभर गर्न चाहिँ सक्छौँ।
सुशीलजी, यो भ्रमण वर्षको तयारी हालैका दिनहरूमा आएका सङ्केतहरूलाई कसरी हेर्नु भएको छ?
केही कुराहरू वास्तवमा हामीले प्रमोसनको काम अथवा प्रचार प्रसारको काम सन्तोषजनक छ भन्नुभयो, तर मेरो विचारमा नेपालमा वास्तवमा हामीलाई डेस्टिनेसन प्रमोसन गर्नुपर्ने र नेपाललाई चिनाइरहनु पर्ने त्यति ठुलो समस्या छ जस्तो मलाई लाग्दैन। उत्साहप्रद नै छ, यसलाई चाहिँ हामीले सन्तोष मान्नुपर्छ।
यद्यपि केही घटनाहरूका बावजुद अब कोरोना भाइरसको कुरा त यो कसैको नियन्त्रणको कुरा भएन होइन, तर सबभन्दा धेरै पर्यटक आउने चीनबाट, सबैभन्दा बढी खर्चालु आउने पर्यटक जुन देशमा त्यो सङ्क्रमण फैलिएको छ व्यापक रूपमा, डरलाग्दो स्थिति छ।
एक्ज्याक्टली त्यो त किन त्यो बाहेक एक्ज्याक्टली। र अब यसमै एउटा सानो घटनाकै कुरा गर्ने हो भने हो, चिनिया पर्यटक हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छन्, त्यो रूपमा चाहिँ हामीलाई अलिकति सेटब्याक त होला, तर पनि अब एउटा ठुलो देश हो र त्यसको लागि चाहिँ अब लामो समयसम्म पनि नजाला यो कोरोना त्यस अवस्थामा। र जुन किसिमको हाम्रो इस्टर्न कोस्टबाट चाहिँ बढी नेपालमा चाहिँ चाइनिज पर्यटकहरू आउने भएको हुनाले त्यो क्षेत्रमा अहिलेसम्म कोरोनाको चाहिँ त्यति महामारी चाहिँ सुनिएको छैन, त्यसले गर्दाखेरि त्यति साह्रै ठुलो असर चाहिँ नपर्ला।
ओके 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 हस् सचिवज्यू, अब यो पर्यटन वर्षबाट त धेरै लाभ लिन सक्ने मौका पनि त हो नि होइन? त्यसकै कारण पनि हामी मनाउँछौँ, देशको प्रसार पनि गर्छौँ। यहाँनिर नेपाल वायु सेवा निगम जसले प्रत्यक्ष रूपमा लाभ उठाउन सक्थ्यो, नेपाल पर्यटन बोर्ड जसले प्रवर्धन गर्न सक्थ्यो, फाइदा पनि कमाउन सक्थ्यो, तर यो दुवैको स्थिति अहिले अत्यन्तै चिन्ताजनक, सङ्कटग्रस्त, भताभुङ्ग लथालिङ्गको स्थिति छ। दुवै यी ठाउँमा नेतृत्व पाउन नसकिरहेको स्थिति छ। यद्यपि यो कार्यक्रम रेकर्ड गर्दा सम्भव,
नेपाल टुरिज्म बोर्डको प्रक्रिया चाहिँ नियमित प्रक्रिया नै थियो, त्यस कारणले त्यो समय नै त्यस्तो बेलामा परेको हो, त्यो समय मात्रै हो।
तर पछिल्लो पटक तिनजनाबाट चयन गर्नमा पनि फेरि यो लम्बितान किन तन्किएको तन्किए छ?
तर होइन, त्यो तिनजनाबाट पनि भइसकेको छ, तिनजनाको कार्य प्रक्रियामा गइसकेको छ। किनभने त्यो आइसके पछाडि क्यान्डिडेटको बारेमा केही कुराहरू बुझ्नुपर्ने थियो र तुरुन्तै निर्णय भएन। तर हामी निर्णयको प्रक्रियामा छौँ, तुरुन्तै हुँदैन, निर्णय लिएर हुँदैन, चाँडै नै हुन्छ।
निर्णय अलि ढिला हुँदैछ अथवा यो ढिला हो, अलि ढिला हो? यो त बेला त यो यसरी खाली राख्ने बेला थिएन।
होइन, एकदम पहिलाको पास्टको हेर्नुहुन्छ भने हामीले एकदम नियमित रूपमा काम गरेका छौँ। कुनै पनि डेडलाइन चाहिँ हामीले गरेका छैनौँ, मिट गरेका छौँ, नागेका छैनौँ होइन।
तर पास्टभन्दा पनि अहिले पर्यटन वर्ष मनाइरहेको बेला भएको हुनाले
हामीले जुन बेलामा चाहिँ सुरु गरेका थियौँ त्यो सुरु गरे पछाडिको कन्टिन्युस प्रोग्रेस हेर्नुहुन्छ भने हामीले चाहिँ पहिलाभन्दा एकदम रेगुलरली चाहिँ काम गरेका छौँ। यो पटक कुनै पनि हामीले अवसर नदिने गरी नै काम गरिरहेका छौँ। तर संयोग चाहिँ के हो भने जुन साथीहरूले चाहिँ आफ्नो प्रतिवेदन दिनुभयो, उहाँहरूले चाहिँ त्यो प्रतिवेदनको बारेमा भएकै दिनमा निर्णय हुनुपर्छ भन्ने आग्रह राखेको कारणले मात्रै अलिकति विवाद जस्तो देखिया हो। होइन भने जम्मा आज 8औँ दिन हुँदैछ, उहाँहरूले प्रतिवेदन बुझाएको पनि 3 गतेतिर बुझाउनु भयो, 3 गतेतिर।
यहाँ राजनीतिक तानातान छ, भित्र कसको मान्छे पर्नु भएन, त्यो फलानु मान्छे अर्कैको पार्टीको मान्छे हो रे भन्ने सुनिरहेछ त।
त्यस्तो होइन, त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। त्यसमा परिवर्तन पनि हुँदैन, त्यही भित्रबाट छान्ने हो, त्यही नियम। किन ऐनले हामीलाई त्योभन्दा बाहिर दायाँ बायाँ जान दिँदैन।
कहिलेसम्म होला यो?
हुन्छ, अब तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ,
आज भइदिएन भने चाहिँ भनेको एक हप्ता, एक महिना,
लाग्दै लाग्दैन, एक हप्ता महिना दिन लाग्दै लाग्दैन, तुरुन्तै हुन्छ, लाग्दै लाग्दैन,
एक हप्ता पनि लाग्दैन, 2-3 दिनमै टुङ्गिन्छ। दिपकजी, यो बोर्डमा यो सिइओ यसरी छिटो नियुक्त नहुँदा पर्यटन वर्षको यो सन्दर्भमा कति असर गर्छ अथवा किन ढिलाइ भइरहेछ यहाँ?
टुङ्गिन्छ।
तपाईँ त बाहिरिनु भयो रेसबाट।
ढिलाइ त होइन, सचिवजीले अघि भन्नुभयो वास्तवमा यो ढिलाइ एकदम एकदम ढिला भएको चाहिँ होइन, प्रोसेस 8-10 दिन चाहिँ लागि पनि हाल्छ। यस्तोले इम्प्याक्ट चाहिँ के पार्यो जस्तो लाग्छ भने मलाई, जस्तो एउटा चाहिँ भ्रमण वर्ष 2020 को सन्दर्भ छ, अर्को चाहिँ कस्तो हुन्छ भने नर्मली धेरै बाहिरका प्र्याक्टिसहरूमा चाहिँ पुरानो आउटगोइङ सिइओको लागि कन्टिन्यू गर्ने हो भने पनि 4-5 महिना अगाडि नै एक टर्म कन्टिन्यू गरिहाल्ने, नियुक्ति गर्ने हो भने पनि त्यो समय छँदै नियुक्ति गरिसक्ने प्रचलन हुन्छ। तर हामी कहाँ चाहिँ त्यो हुन सकेन होइन।
यहाँ त बजार हल्ला धेरै आयो नि त, राजनीतिक हस्तक्षेप, राजनीतिक तानातान, पार्टीगत नियुक्ति, कोटाका कुरा आइरहेछन् नि त।
होइन, हल्ला चाहिँ वास्तविकताभन्दा हल्ला चाहिँ धेरै नै आउने गर्छ होइन।
खास के हो भनिदिनुहोस् न, अब त भन्न मिल्छ नि त।
वास्तविकता अर्कै हुन्छ, हल्ला चाहिँ अर्कै हुन्छन् होइन।
ए
अब हल्लाका चिजहरू सबै वास्तविक चाहिँ हुँदैनन्। मैले हेर्दाखेरि इम्प्याक्टको कुरा म गर्न जाँदै थिएँ। इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भने नर्मली हामीहरूको ट्रेन्डमा जस्तो अब आउटगोइङ सिइओ छ भने अब यो जान्छ भनेपछि त्यो डेलिभरी गर्ने जुन संयन्त्र हुन्छ कर्मचारी तन्त्र, उसले चाहिँ त्यति धेरै ती डिसिजनहरूलाई चाहिँ फलो गर्ने, इम्प्लिमेन्ट गर्दैन। र नयाँ आउनेलाई पनि कस्तो हुन्छ भने एक खालको कन्फ्युजन, त्यो बेला चाहिँ यस्तो मेगा क्याम्पेनहरू भएको बेला केही न केही डिस्टर्बेन्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सुशीलजी, यो बोर्ड र निगम यसरी नेतृत्वविहीन बनाएर राखिरहँदाखेरि र पर्यटन वर्ष मनाइरहँदा यो कस्तो सोच हो?
यो चाहिँ वास्तवमा अब नियुक्ति छिटो हुँदा त राम्रै हुन्थ्यो है, यसमा त शङ्कै छैन, उहाँहरूले पनि भनिसक्नुभयो।
अलि फास्ट ट्र्याकबाट अलि छिटो हुनुपर्ने।
तर पनि के भने नि हाम्रो सम्पूर्ण चाहिँ म्यानेजमेन्ट चल्ने कुरा एउटा नेतृत्वबाट मात्रै सञ्चालन हुने होइन, किनभने त्यसमा हाम्रा सम्पूर्ण कर्मचारीहरू हुन्छन्, हाइरार्की हुन्छ, त्यसले गर्दाखेरि सम्पूर्ण काम चाहिँ ठप्पै हुने चाहिँ होइन। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। अब नेतृत्व भयो भने अब डिसिजनमा केही सहजता चाहिँ पक्कै आउँछ, त्यो कुरामा चाहिँ शङ्कै छैन है।
एउटा अन्तर्राष्ट्रिय स्तरमा जाने मेसेज पनि त पोजिटिभ नै रहन्छ।
एक्ज्याक्टली। अनि अर्को कुरा, दोस्रो कुरा के भने जुन व्यक्तिले चाहिँ एउटा अफिसिएटिङ गरेको हुन्छ, निमित्त भन्ने गर्छौँ हामीले, त्यो निमित्त गर्ने व्यक्तिले चाहिँ अब दह्रो डिसिजन गर्न पनि अलिक हिचकिचाउने हुन्छ। त्यसले गर्दाखेरि केही कुराको निर्णय चाहिँ अलिकति ढिलो हुने कुरा स्वाभाविक छ, तर यसले सम्पूर्ण रूपमा भ्याकुम एउटा चाहिँ रिक्तता चाहिँ हुँदैन। यसले
नेपाल वायुसेवा निगमको हकमा पनि अध्यक्ष तोक्ने कामहरू भइसकेको छ। अब छिटै नै महाप्रबन्धक पनि नियुक्ति हुन्छ र त्यसले पूर्णता पाउँछ र त्यही आधारमा कामहरू अगाडि बढ्छ। तर प्रशासनिक कामहरू गर्न रोकिँदैन। सञ्चालक समिति चाहिँ भइसके पछाडि महत्त्वपूर्ण डिसिजन लिनलाई चाहिँ समस्या पर्दैन। अहिले पनि दुवै ठाउँमा सञ्चालक समितिको चाहिँ पूर्णताको अवस्था हो। त्यस कारणले खालि मात्र चाहिँ केही अब त्यसमा कार्यकारी पनि भइदिए पछाडि चाहिँ अझ संस्था गतिशील रूपमा अगाडि बढ्छ, त्यसतर्फ हामी लागिरहेका छौँ।
यति महत्त्वपूर्ण ठाउँमा एउटै व्यक्ति एज अध्यक्ष या सञ्चालकका रूपमा भइरहँदाखेरि त्यो कार्यभार अलिक बढी भएर टकटक काम गर्न नसकेको स्थिति त होइन नि, लोड बढी भए त होइन नि तपाईँलाई?
होइन, त्यसमा चाहिँ पटक्कै होइन, किनभने मैले चाहिँ हरेक डिसिजनहरू टाइममा गरेको छु, पर्याप्त रूपमा गरेको छु र विमर्श सहित गरेको छु। त्यस कारणले तपाईँले गएर हेर्नुभए पनि हुन्छ, क्रमशः छलफल गर्ने र भोलि गएर अर्को बैठकबाट निर्णय गर्ने भन्ने निर्णयहरू तपाईँले चाहिँ गएर हेर्नुहोस्, त्यो छैन।
सुजी, अलिक खुलेर बताइदिनुहोस् त, यहाँनिर बडो राजनीतिक हस्तक्षेप, यो राजनीति राजनीति जोडिन्छ, यो देखिन्छ पनि, यहाँनिर यो फ्याक्टरले कतिको काम गरेको छ अहिले?
अवश्य पनि एउटा क्याबिनेटबाट राजनीतिक तहको उच्च नेतृत्वबाट निर्णय हुने कुरामा केही न केही इन्ट्रेस्ट हुन सक्छन्।
त्यसमा हामीले वास्तवमा नकार्नु हुँदैन, त्यो कुरा चाहिँ गलत पनि हुनसक्छ हामीले भन्यो भने। तर त्यो कुरालाई ठिकै छ, त्यो कुरा छँदैछ भने पनि वास्तवमा हामीले चाहिँ के चाहनुपर्छ भने नि त्यो क्षेत्रबाट पनि एउटा राम्रो र योग्य व्यक्ति चाहिँ आउनु पर्यो, त्यो चाहिँ सबैभन्दा जरुरी हो। यदि त्यो भएन भने आज आएर सम्बन्धित संस्थाले सफर गर्छ, सम्बन्धित देशले सफर गर्छ र प्रशासनले सफर गर्छ। यो कुरा चाहिँ एउटा अपराधै हुन्छ।
यो चाँडै नियुक्ति नहुँदाखेरि पर्यटन वर्ष, यो भ्रमण वर्षलाई चाहिँ असर गर्ने स्थिति चाहिँ छ।
हाम्रो जस्तो देशमा जहाँ कि राम्रो किसिमले सिस्टमले काम गरिरहेको हुँदैन, किन व्यवस्थापनमा वास्तवमा हामीले के भन्छ एउटा सिस्टमबाट काम गर्ने कुराहरू छैनन्।
हो।
हामीले जे जति भने पनि हामी के हुन्छ त नेतृत्व प्रधान किसिमका पनि डिसिजनहरू धेरै हुन्छन्। भन्नाले राम्रो नेतृत्व भयो भने त्यो संस्था चाहिँ राम्रो किसिमले अगाडि बढेको पनि हुन्छ र नेतृत्व कमजोर भयो भने त्यो संस्थाबाट धेरै कुराहरू डिसिजन नभएका पनि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि नेतृत्व प्रधान हुने भएको हुनाले हाम्रो जस्तो देशमा तपाईँले भन्नुभयो जस्तै जति ढिलो हामी चाहिँ डिसिजन गर्छौँ नेतृत्वदायी पदमा, त्यति नै काममा चाहिँ वास्तवमा स्ल्याकनेस आउँछ।
हस् सचिवज्यू, अब यहाँनिर निगमको अहिलेको टाट पल्टने अवस्था अत्यन्तै सङ्कटाउन्मुख अवस्थामा अलि सोच विचार गरेर अलि क्षमतावान व्यक्तिलाई नै अलि खाली समय भएको काम गर्न सक्ने भन्न खोजेको मैले, तपाईँ क्षमतावान होइन भन्न खोजेको होइन कि त्यस्तो मान्छेलाई लगेर राखेको भए अलि पार लाग्न सजिलो हुन्थ्यो कि। एकजना कर्मचारी जो अत्यन्तै व्यस्त हुनुहुन्छ उहाँलाई नै लगेर राखिदिँदाखेरि यसले काम गर्न सक्ने स्थिति त हुँदैन भनेर चिन्ता छ नि बजारमा।
यो चाहिँ सरकारको अब दृष्टिकोण हो, त्यस कारणले मैले चाहिँ अब सरकारले गरेको निर्णय मान्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि जुन कार्य सम्पादनको हिसाबले जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीको हिसाबले चाहिँ रिजल्ट आएन भन्ने खालको चाहिँ कुराको आधारबाट सायद अघिल्लो अध्यक्षज्यूलाई चाहिँ अब तपाईँको चाहिँ अलिकति जिम्मेवारी नभए हुनाले अलिक फरक ढङ्गले जानु पर्यो भनेर सरकारले त्यो भनेको आधारमा यो अहिलेको पछिल्लो स्टेप लिएको हुनुपर्छ। बढाउँछ।
तपाईँका थोरै योजनाहरू बुँदागत रूपमा सर्टकटमै बताइदिनुहोस् छैन। नेपाली अहिले सबैभन्दा ठुलो करदाता बन्नुपर्ने स्थिति छ, तर 40 अर्बभन्दा बढीको ऋणको भारी बोकेर बसिरहेको छ, यो स्थितिमा छ। ठ्याक्कै सुधार्नको लागि के के हुन्छन् त योजना? अब
ठ्याक्कै सुधार्ने भनेको चाहिँ अहिले चाहिँ क्यासको लिक्विडिटी पोजिसनलाई कसरी बढाउने भन्ने चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती हो। त्यसको लागि चाहिँ त्यहाँभित्रका कुराहरू हेर्नुपर्छ। मैले हेरेको छैन, तर जुन प्रतिवेदनले आउने आएका विषयहरू छन् त्यसमा चाहिँ लिक्विडिटीको पोजिसनलाई चाहिँ बढाउनको लागि अब नोक्सानका क्षेत्र पहिचान गर्ने, हाम्रो नोक्सान भएका चाहिँ केही वायु सेवाहरूलाई चाहिँ अब फेज आउट गर्न सकिन्छ भने गर्ने र होइन दृष्टि भने डिटेल रूपमा चाहिँ मतलब चाहिँ हामीले चाहिँ भनेको प्रत्येक लाइन बाई लाइनको एनालाइसिस गरेको छैन भने अब बुँदाहरू त मलाई सबै थाहा छ होइन, समय अभाव होइन।
मैले हेरेको छैन भन्नुभयो भने किन हेर्न पाउनु भएको छैन? यहाँनिर समय अभाव अथवा समय नपुगेको सङ्केत त गर्दैन नि।
अब हामीले त्यो प्रतिवेदनलाई चाहिँ उहाँलाई के भन्यौँ भने सञ्चालक मतलब वायु सेवा निगमलाई तपाईँले यसको अध्ययन गरेर यसमा गर्नुपर्ने सुधारको तुरुन्तै चाहिँ मन्त्रालयले गर्नुपर्ने इन्टरभेन्सन चाहिँ हामीलाई दिनुहोस् भनेर हामीले उहाँहरूको चाहिँ प्रतिक्रियामा पर्ख्या हो। त्यसले किनभने अब सञ्चालक समितिबाट निर्णय भएर आएपछि हामीलाई सजिलो हुन्छ प्रक्रियामा लानलाई, त्यो कारणले हामी पर्ख्या हो। अब त्यो आएन, त्यसको अब नआएपछि अब फेरि चाहिँ सुरु गर्नुपर्ने भएको छ।
अब त्यो सुझावहरू करेक्सन गर्न पर्ने ठाउँहरूको बारेमा त सुशील सरहरूले एउटा अध्ययन प्रतिवेदन नै बुझाउनु भएको छ नि त।
अब हामी गर्ने भनेको तुरुन्तै दुई तिनवटा कार्ययोजना चाहिँ तुरुन्तै दुई तिनवटा कार्ययोजना चाहिँ तुरुन्तै गर्नुपर्छ। त्यसमध्येको पहिलो कुरा चाहिँ अब हामीले त्यहाँ कस्ट कटिङ मेजरहरू चाहिँ अपनाएर अनावश्यक खर्चहरूलाई चाहिँ घटाउन सकिने ठाउँहरू हेरेर लिक्विडिटी पोजिसनलाई स्ट्रङ गर्नु पऱ्यो एउटा विदिन the system. दोस्रो चाहिँ तपाईँको चाहिँ कम्पनीमा लाने भनेको छौँ। कम्पनीमा लानको लागि पनि कम्पनीमा लगानीकर्ताहरू चाहिँ चाहियो। त्यो सम्भाव्य लगानीकर्ताहरू एक दुईजना निस्केका पनि छन्, उहाँहरूसित कुरा गरेर कम्पनी मोडलमा लानु पऱ्यो र चाहिँ अलिकति चाहिँ फन्ड रेज गर्नु पऱ्यो। त्यो फन्ड रेज गर्न सकियो भने अनि अहिलेको चाहिँ जुन समस्या छ त्यो समस्या छ। र जहाजको अझै पनि युटिलाइजेसनमा चाहिँ केही स्पेसहरू छन् भनेको छ, भनेको उडानको लागि चाहिँ गन्तव्यहरू, त्यो गन्तव्यहरूलाई पहिलाएर हामीले चाहिँ दुई चारवटा गन्तव्यहरू थप्यौँ भने हाम्रो चाहिँ अब 14 घन्टासम्म चलाउने भनेको जहाज अहिले 12 घन्टा छ भनेपछि हामी त प्रत्येक जहाजलाई 2 घन्टा 3 घन्टा त अरू बढी उडाउन सक्छौँ, 16 घन्टासम्म उडाउन सकिन्छ भन्ने छ जहाजलाई। अब त्यो 16 घन्टासम्म उडाउने भनेको त हामीसित त म्याक्सिमम् लिमिट अझै 4 घन्टा जतिको छ भने त्यसमा हामीले चाहिँ व्यावसायिक योजनाका साथ अगाडि बढ्यौँ भने अब त्यसले चाहिँ क्यास अर्निङ बढ्छ र सायद त्यसबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ कि। र केही कुराहरू छन् जुन कुराहरू चाहिँ पुराना जहाजहरू भए त्यो कारणले पनि केही हामीले चाहिँ खर्चहरू चाहिँ बेहोरिरहेका छौँ भन्ने कुराहरू छ। त्यो खर्च बेहोर्ने कुराहरूको हकमा चाहिँ के गर्न सकिन्छ अल्टरनेटिभ प्लान, त्यसलाई चाहिँ इमिडिएटली लानुपर्छ जस्तो लाग्छ।
सुशीलजी, यसमा गहिरो गरी अध्ययन गर्नुभएको छ। सचिवज्यूले भनेका कुराहरू यो गरियो भने चाहिँ हुनसक्छ भन्ने हुन्छ लाग्छ तपाईँहरूलाई?
नेपाल एयरलाइन्सलाई हामीले यति वर्षदेखि चाहिँ सञ्चालन गर्दै आएका छौँ, 60 वर्ष पुगिसक्यो र अहिलेसम्म नेपाल एयरलाइन्सलाई नेपाल सरकारले ठुलो रकम पनि दिएको छैन तलब खानलाई। त्यो पनि एउटा सकारात्मक पक्ष पनि छ। नेपाल एयरलाइन्स अहिलेसम्म आफै बाँचेको छ र 28-28 वर्षसम्म जहाज किनिएन।
अब त्यत्रो ऋणको भारी बोक्दै त के 40 अर्बभन्दा बढीको ऋण बोकेको छ।
म भन्दैछु, आउँदैछु म निमेश, म छोटकरीमा त्यो ऋणको पनि कुरा बताइदिइहाल्छु है।
तपाईँले नि भन्नुभएको थियो दैनिक करिब करिब करोडको घाटा छ भनेर, अनि अन्त त कर्मचारीलाई तलब खुवायो
छ अहिले पनि छँदैछ होइन,
40 अरब सम्पत्ति
भनेर के गर्नु?
भन्न खोजेँ मैले इतिहासबाट।
पनि हो, जहाज सम्पत्ति पनि हो,
त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ हुँदा हुँदै आएर अहिले चाहिँ 28 वर्षसम्म जहाज नकिन्ने, जहाज चलाउने संस्थासँग जहाजै नभएपछि कसरी आम्दानी हुन्छ?
सम्पत्ति पनि छ।
त्यसले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि यो अवस्थामा आएको हो। र अहिलेको ऋण भनेको वास्तवमा 4वटा जहाज किन्दाखेरिकै ऋण हो मेजर। र नेपाल सरकारलाई मैले एउटा अलिकति क्रिटिसाइज गरेको होइन, नेपाल सरकारले जहिले पनि विशेष गरेर अर्थ मन्त्रालयले के हेऱ्यो भने नि, नेपालमा भएका 36वटा संस्थान जस्तै खाद्य संस्थान, सहल ट्रेनिङ आदि लगायतका संस्थान जस्तै नेपाल एयरलाइन्सलाई पनि हेरिरहेको हुन्छ जहिले पनि। त्यो फरक छ। नेपाल एयरलाइन्स भन्नाले विश्वमै जहाँ पनि एयरलाइन्स संस्थाहरू अरू संस्थान होइन त्यो, किनभने त्यहाँ टेक्नोलोजी छ तपाईँको, त्यसमा इन्टरनेसनल रिलेसन्सको कुरा छ, कस्टमर केयरको कुराहरू छ, प्राविधिक कुराहरू छन्, पाइलटको कुराहरू छन्, गर्दाखेरि अरू संस्थान जस्तो यो होइन। तर के भने त्यहाँका हरेक कुराहरूमा जस्तै पाइलटको भर्खरको कुरा आएको छ, मैले छोटकरी यहाँ बताइहालौँ। त्यतिखेर पाइलटहरूको यति कम तलब थियो, तिनीहरूको तलब हामीले केही हदसम्म बढाएका हौँ हाम्रो बेलामा। त्यो बढाउँदाखेरि अर्थ मन्त्रालयबाट 3 महिना लाग्यो, किनभने नि यो त एउटा डिमान्ड एन्ड सप्लाईको रूपमा पनि जानु पऱ्यो नि। अब त्यो किसिमले पाइलट तयार नसक्दाखेरि अहिले आएर 23-24 लाख चाहिँ तिरेर हामीले पाइलट राखेका छौँ। भन्नाले के भने नि एउटा उखान छ नि
नेपाली पाइलटभन्दा विदेशबाट हायर गरेका पाइलटहरूको तलब के 3 गुणासम्म पनि धेरै हुन्छ?
भन्ने सुनेको छु, म त थिइनँ छैन पदमा, तर सुनेकोमा अब त्यो पक्कै पनि हो, किनभने थोरै तलब मात्र पक्कै पनि आउँदैनन्, किनभने पाइलटको त्यति डिमान्ड छ विश्वभरि नै।
एकातिर त्यति धेरै तलब दिएर पाइलट ल्याइएको छ, फेरि त्यही पाइलटलाई पनि काम नपुगेर खाली बस्नुपर्ने छ।
त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ नि हजुर, त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ म टुङ्गाइहालेँ, कहिलेकाहीँ हामीले के गर्छौँ भन्दा नि डिसिजन गर्दाखेरि नि पेनी वाइज पाउन्ड फुलिस भइरहेका हुन्छौँ कि हामीले कुरा बुझ्नुभयो नि त।
यसो जाने भने राजनीति पनि गर्न मौका छ।
तलब बढाउने केही कुरामा चाहिँ हामीले एकदम कसेर बस्छौँ, पेनी वाइज त भयो नि, एकदम कसेर हामीले चाहिँ नि एकदम नियन्त्रण गऱ्यौँ, खर्च घटायौँ, पाउन्ड फुलिस चाहिँ भइरहेका छौँ।
ओके,
पाइलट छैन, जहाज आइरहेको छ, सञ्चालन गर्न सकिएन, केही म्यानेजमेन्ट पनि कमजोरी भए, किनभने जहाज आउँछ भन्ने कुरा हाम्रो जनरल के हुन्छ भने गाडीको जस्तो होइन कि जहाजको तपाईँले पर्चेज एग्रिमेन्ट गरिसकेपछि कहिले डेलिभरी हुने कुरा फिक्स हुन्छ र त्यसमा 15 दिन 1 महिना केही ढिलो हुन सक्ला।
हो,
भन्नाले त्यो कुरा हामीलाई चाहिँ 2 वर्ष अगाडि थाहा थियो नि त जहाज आउँछ भन्ने कुरा। त्यतिन्जेल त हामीले कमसेकम पाइलटहरूको जनशक्ति तयार गर्न सक्नु पर्थ्यो नि।
यो भद्रगोल यो टाट पल्टने अवस्था आउनुको मेन कारण चाहिँ कर्मचारी तन्त्रले काम गर्न नसकेका कारण या राजनीतिक हस्तक्षेप जबरजस्त, कुन चाहिँ बढी फ्याक्टर लागू हुन्छ यसमा?
पहिलो फ्याक्टर चाहिँ तपाईँले लास्टमा भन्नुभएको हो, किनभने अब एक्ज्याक्टली राजनीतिक हस्तक्षेप मात्रै नभन्नु, नेपाल सरकारको वास्तवमा पर्याप्त चाहिँ ध्यान र एउटा कमिटमेन्ट देखिएन कि संस्थालाई, जसरी असर चलेको छ त्यो किसिमले कुरा भयो।
राजनीतिक हस्तक्षेप बढी छ।
अर्को कुरा राजनीतिक हस्तक्षेप भन्ने पनि अब कसैको नाम लिनु राम्रो हुँदैन, किनभने त्यस्तो संस्थामा नेतृत्व लिने व्यक्तिहरू वास्तवमा त्यो किसिमको व्यक्ति हुनुपर्छ। तपाईँले आउरे बाउरे जस्तो किसिमको मान्छे लगेर सञ्चालन हुन सक्दैन त्यो संस्था, किनभने आज हामीले देखाएको छौँ अव्यवस्थाको हिसाबले इन्डियन एयरलाइन्सको देखियो नि, एयर इन्डियाको, किनभने त्यो एक दिनमा भएको होइन, त्यो अवस्था हामी कहाँ पनि हुनसक्छ, किनभने हामीले राइट टाइममा डिसिजन गर्न सकेनौँ भने त्यो दिन धेरै टाढा छैन।
हो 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 हो। राजनीतिक रूपमा भएको गडबडी अथवा गलत काम के हो त?
म भन्दैछु राजनीतिक रूपमा गलत एक्ज्याक्टली त्यही नै हो एउटा कुरा, र नियुक्ति एउटा राम्रो नहुनु।
भनेको सही मान्छेलाई सही ठाउँमा नलग्नु, कार्यकारीमाथि कार्यकारी थप्नु,
अर्को कुरा के भने नि राजनीतिक नेतृत्व आइसकेपछि साह्रै साना पेटी इन्ट्रेस्टमा पनि रुचि राख्ने के, कर्मचारीहरू भर्ना गर्ने, के गर्ने, जुन किसिमको करारमा राख्ने, यस्ता यस्ता किसिमका कुराहरू जसले गर्दाखेरि खर्चमा बढोतरी गर्छ।
जस्तो भनेको 20% कर्मचारी त बढी नै छ भनेर भन्नुभएको थियो होइन?
अब कति छन् मैले त एक्ज्याक्टली लगभग त्यति चाहिँ हामीले गरेका छौँ हो।
तपाईँको प्रतिवेदनमा भनेको छ लगभग 20% कर्मचारी बढी छ भनेर।
त्यसले गर्दाखेरि हामीले चाहिँ हेड काउन्ट गर्न सकेनौँ किन समय गएको हुनाले,
योग्य कर्मचारी छैनन्, योग्य पुरानो पुस्ता आउट फेज आउट हुँदैछ, नयाँ छैन भन्दै हुनुहुन्थ्यो।
र त्यसले हो त्यो पनि हो, किनभने लामो समयसम्म पदपूर्ति भएन, नभएको हुनाले राम्रो सिनियर कर्मचारी रिटायर हुँदै गए, त्यो ठाउँमा पदपूर्ति नहुँदाखेरि के एउटा भ्याकम छ नि, बोटल नेक भइरहेको छ कि माथिल्लो तहको चाहिँ कर्मचारीहरू छैनन्, तर नयाँ चाहिँ न्यू जेनेरेसनका कर्मचारीहरू वास्तवमा कम्पिटेन्ट छन्, तर के भने बिचमा बढुवा प्रक्रियाहरू रोकिएको हुनाले, पदपूर्ति रोकिएको हुनाले माथिल्लो चाहिँ के छ भने भ्याकुम छ।
अहिले भइसकेको छ।
अब मलाई अझै एउटा कुरा बताइदिनुहोस् न, जस्तो राजनीतिक रूपमै ल नियुक्त भयो ठिकै छ, कार्यकारीमाथि कार्यकारी थप्ने पनि हुन्छ, पहिला काम गर्न सकिनँ भनेर हिँडेकालाई फेरि ल्याएर पनि राख्ने काम हुन्छ, यस्ता त दृष्टान्त बन्यो, यो इतिहास त बनेको छ। तर नियुक्त पाइसकेको मान्छेले स्वयं फेरि काम चाहिँ किन गर्न सक्दैन त?
Riddhi Siddhi presents Sarkar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarkar.
नियुक्त पाइसकेको मान्छेले स्वयं फेरि काम चाहिँ किन गर्न सक्दैन त?
अब राजनीतिक नियुक्तिको बारेमा पनि के भने ऐनले वास्तवमा नेपाल सरकारबाट नियुक्ति हुने भनेपछि अब केही न केही किसिमको राजनीतिक नियुक्ति त हुन्छ, त्यसलाई हामीले तत्कालको ऐन परिवर्तन नगरिकन र हाम्रो म भन्दैछु, हामीले चाहिँ अटोनोमी भनेर भनेकै कारण त्यही हो, सुझावमा प्रतिवेदनमा हामी दिएको।
केही न केही त ठिकै थियो।
त्यसले गर्दाखेरि अहिलेको ऐनअनुसार त हुन्छ, तर हाम्रो एउटा मेरो अनुरोध वास्तवमा हामी त्यतिखेर भन्थ्यौँ कमसेकम राजनीतिक नियुक्ति गर्दाखेरि पनि क्याबिनेटबाट योग्य व्यक्ति किन पाउन सक्दैन, त्यो चाहिँ मलाई अचम्म लाग्छ। किनभने हाम्रै नेपालीहरू हामी बाहिर गएर चाहिँ एकदम सक्षम कर्मचारी हुन सक्छौँ, राम्रो काम गर्छौँ, युएनमा 2 वर्षमा पनि काम गरेर आएको हौँ पिच लेभलमा। अब हामीले पनि अब अमेरिका उसका बेलायतका कर्मचारीलाई काम लगाएर बसेका हौँ, भन्नाले नेपालभित्र हामीले किन यस्ता मान्छेहरू पाउन सक्दैनौँ? त्यसले गर्दाखेरि
दिपकजी, अब यहाँनिर यो भ्रमण वर्ष यस्तो मनाइरहेको अवस्थामै जोड्नु छु म तपाईँलाई, यो पर्यटन वर्ष शब्द छुट्याएँ भने फेरि अप्ठ्यारो पर्ला। यो नेवानीको यो स्थिति है, भक्का वाइट बडीहरू जो दुईवटा वाइट बडी छ उसले पर्याप्त डेस्टिनेसन नै पाएको छैन, घाटामै छ। कति चारवटा जति त ग्राउन्डेडै छन् चिनबाट आएका प्लेनहरू, अझ बाँकी यहाँ नेपालभित्रै आन्तरिक रूपमा चल्नेहरू पनि सबै सग्ला छैनन्, ग्राउन्डेड अवस्थामा छन्, पाइलटले काम पाएका छैनन् र राजनीति गर्नलाई यदि चाह्यो भने त्यो खालको स्थिति छ भनेको यो खालको सिनेरियो छ। यो सोचिएको थियो के सपना चाहिँ ठुला देख्ने?
उहाँले भन्नुभन्दा एउटा चाहिँ थपिहाल्छु म यसमा चाहिँ।
ओके,
त्यस्तो पनि अवस्था होइन। किन होइन भने बजार हिस्सामा पोहोर 7% थियो भने 17% पुगेको छ। नेपाल वायु सेवा निगमले कामै गरेन उनी गरेन भन्ने होइन। आन्तरिक हवाईमा चाहिँ हाम्रो पहुँच कमजोर भएर गएको छ आन्तरिक सञ्जालमा, बाह्यमा त अलिकति यो बिचमा हिस्सा बढेर गएको छ। त्यस कारणले अब उडाएन कामै गरेन होइन, अब नाफाको सेक्टर अझ हुन सक्थ्यो कि, अझ थप नाफा हुने सेक्टरमा जान चाहिँ सकिन्थ्यो कि भन्ने प्रश्न चाहिँ हो।
यो जवाब चाहिँ कहाँनिर ठिक लाग्थ्यो भने सचिवज्यू ब्रेक इभनको स्थिति भइदिएको भएन कि?
होइन, ब्रेक इभन त भएन, ती डेफिनेटली हो
ल ठिकै छ, घाटा पनि छैन नाफा पनि छैन, हामी गर्दै नगरे होइनौ भन्न त मिल्थ्यो होला, घाटा तल ओह्रालो लागेको लाग्यो होइन।
होइन। त्यो त डेटाले नै देखाएको कुरा हो नि त। डेटाले नै देखाएको कुरा के हो भने, होइन, डेटाले नै देखाएको कुरा के हो भने उसको कभरेज बढेको छ।
डेटा त ठिक छ, डेटा ठिक छ, तर यो त रिजल्ट त सही त होइन नि।
अब अकुपेन्सी बढ्दै गए पछाडि त्यो नाफामा आउने अवस्था हुन्छ। अहिले पनि 80%को मलाई दिएको जानकारी अनुसार 80%को कभरेज छ भन्नुभएको छ अकुपेन्सी।
तर प्रश्न त के हुन् भने प्लेन ग्राउन्डेड किन हुन्छ?
तर त्यसको चाहिँ प्रब्लम चाहिँ डोमेस्टिकमा हो, अलि बढी ठुलो प्रब्लम चाहिँ बाह्य भन्दा
होइन, प्लेन ग्राउन्डेड किन हुन्छ? ल ठिक छ, डोमेस्टिककै कुरा गरौँ। विदेशमा जाने वाइड बडीहरूले त्यत्रो खर्च गरेर लिएर आएकाले डेस्टिनेसन किन पाउँदैनन्, किन प्लान भएन तिनीहरूको लागि भन्ने त प्रश्न त भयो नि त।
त्यो किन भएन भन्दा पनि अहिले हामीले चाहिँ अब किन भएन भन्दा जानुभन्दा पनि अहिले हामीले चाहिँ त्यो प्रयासहरू करेक्सन गरिसकेका छौँ।
घाटाको घाटा सधैँ कहिलेसम्म?
अब हामी मार्चमा नारिता उठ्दैछौँ, त्यस पछाडि मार्चकै आसपासमा हामी चाहिँ गङ्जाउ उठ्दैछौँ। अब रियादको लागि केही प्रयासहरू भइरहेछ। त्यस कारणले अब केही महिनाभित्रमा सुधार देखाउँछ।
ठिक छ, ठिक छ, त्यो बेलामा रिजल्ट आएपछि त तपाईँलाई पनि हामीले प्रश्न गर्छौँ कि वाह राम्रो गर्नुभयो भन्छौँ नि।
Thank you.
दिपकजी, के सोच्नु भएको थियो त्यति बेला?
होइन, मैले हेरेको कन्टेक्स्ट चाहिँ म दुईवटा हिसाबले, एउटा भ्रमण वर्षको सन्दर्भमा होइन, 2015मा 2018लाई गर्ने भनेर चाहिँ सुरुमा घोषणा भएको यो भ्रमण वर्ष 2017मा आएर यसलाई 2020मा सारिएको। 2015मा 2018लाई भनिरहँदा के थियो भने त्यतिखेरै लुम्बिनीको एयरपोर्ट पनि मोडल त कम्प्लिट हुन्छ, यहाँको म्यानेजमेन्ट पनि सुधार्छौँ हामी, नेपाल एयरलाइन्सका फ्लाइट पनि आइसक्छन् भन्ने नै एउटा अनुमान अजुम्सन थियो।
हो,
त्यसपछि 2020मा गर्दा पनि 2019को सेप्टेम्बरमा हाम्रो लुम्बिनीको एयरपोर्ट अपरेसनमा आउँछ, आएका यी दुईवटा नयाँ फ्लाइट र बाँकी अरू पनि आएर फुल फ्लेज चलिसक्छन्। त्यतिखेर हिमालयन एयरलाइन्सको पनि दुईवटा तिनवटा थियो, बाँकी चारवटा ल्याउँछु भन्ने प्लान उहाँहरूले पनि राख्नु भएको थियो। यी सबै कुराहरूको एउटा इन्टिग्रेटेड अप्रोचमा यो अगाडि बढाएको थियो। अनफर्चुनेटली अब मार्केटिङ प्रमोसन अघि मैले भने त्यो क्याम्पेनमा अगाडि बढेकै छ, यी चिजहरू चाहिँ त्यति धेरै अगाडि बढ्न सकेका छन्। एउटा चाहिँ मैले पहिला पनि सजेस्ट गर्थेँ र अहिले पनि सचिवलाई म एउटा सजेस्ट के गर्छ कि पर्फर्मिङ इन्स्टिट्युसनहरूलाई चाहिँ एकदमै नजिक राखेर डेली जस्तो बसेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी कहाँ कमाइ भइरहेको छ। ती भनेको के हुन् भने civil aviation, Nepal airlines, Nepal tourism board, अहिले आएर अब भ्रमण वर्ष सचिवालयका संयोजक र मन्त्रालय, यी चारवटा युनिटको चाहिँ एटलिस्ट 3-4-5 दिन, 3-4-5 दिनमा चाहिँ बसेर चाहिँ उ गर्नुपर्ने, जुन चाहिँ हामी कहाँ त्यो कम देख्छु म एउटा।
हो।
अर्को अघि सुशील सरले पनि भन्नुभयो जस्तो अर्थ मन्त्रालयमा यो 3 महिना 4 महिना लाग्ने, त्यतातिरको यो संस्था सबै संस्था एउटा जनरल हुन् भन्ने हिसाबले हेर्ने मानसिकता त छ नै। हुँदा हुँदा एक खालको कर्मचारीमा पनि कस्तो कल्चर आएको छ भने म टुरिज्म बोर्डमा पनि त्यो फिल गर्छु, नेपाल एयरलाइन्समा पनि छ, क्यानमा पनि छ। कर्मचारी हामी व्यावसायिक संस्थाभन्दा पनि हामी पनि एउटा नितान्त भनौँ न छैटौँ तह, सातौँ तह, पाँचौँ तहका ब्युरोक्रेटिक इन्स्टिट्युसनका कर्मचारी हौँ भन्ने माइन्डसेट चाहिँ छ। त्यो माइन्डसेट पनि चेन्ज नहुन्जेल रिजल्ट निकाल्न चाहिँ गाह्रो देख्छु म।
अलिकति तपाईँले कर्मचारीबाट पनि पर्फर्मेन्स राम्रो हुन सकेन, देखाउन सकेन भन्ने सङ्केत गर्न खोज्दै हुनुहुन्छ।
हजुर, त्यो कल्चर
यहाँनिर तपाईँले भनेको जस्तो जो हुनुपर्ने अनुमान गरिएको थियो भइदिएन कहाँबाट, कुन ठाउँबाट
अब यसको श्रृङ्खला गर्दा त धेरै जस्तो अहिले ठेकदारको कन्फ्युजन देख्यौँ हामीले, मिडियाहरूको चिजहरू होइन।
भन्नु पर्यो नि त खुलेर। तपाईँहरू त भुक्तभोगी मान्छे हो, जानकारी पाउनु पर्यो नि त, करेक्सन गर्नु पर्यो नि त।
अनि अर्को चिज के छ भने मैले देखाएको चाहिँ जति पनि यो जस्तो सरकै सुधार समिति बन्यो, यो समिति बन्यो, त्यो पटक पटक प्रतिवेदनहरू चाहिँ बन्छन् होइन, तर त्यो इम्प्लिमेन्टेसनमा चाहिँ कमै गएको देखिन्छ क्या धेरैपल्ट हेर्दाखेरि। अब एउटा चाहिँ अनस्टेबल उसले पनि हो, जस्तो अघि पनि हामीले उदाहरण दियौँ, अब मन्त्रीहरू नै 5-7 महिना 9 महिनामा चेन्ज भइराख्नुहुन्छ, सचिवहरू चेन्ज भइराख्नुहुन्छ, गरौँ गरौँ भनेर अलिकति बुझ्न थाले हुन्छ सेक्टर, फेरि गइहाल्छ। एउटा हामी कहाँ चाहिँ यो कन्सिस्टेन्सीको चाहिँ साह्रै कमी देख्छु क्या। बाहिरतिर हामीले हेऱ्यौँ भने पोलिटिकल लिडरसिपमा पनि 12 वर्ष 14 वर्ष 18 वर्ष भन्ने हुन्छ नि, इन्स्टिट्युसनहरूमा पनि त्यस्तै हुन्छ। तर हामी कहाँ चाहिँ जस्तो अब अन्यथा नजाओस्, मैले फेरि हुन खोजे होइन, तर एउटा म सानो इक्जाम्पल दिन चाहन्छु मेरै केसमा। अब 4 वर्ष अहिले मैले यो काम गर्दै गर्दा अब इन्डस्ट्री चिने, स्टाफ चिने, मन्त्रालयको उस गर्ने एउटा एक्सपिरियन्स बनाएँ, इन्टरनेसनल रिलेसन बनाएँ होइन। अब त्यसलाई क्यापिटलाइज गर्ने बेला थियो नि त, अब ठ्याक्कै नयाँ आउँदाखेरि फेरि नयाँबाट सुरु हुन्छ। म त्यस्तो खालको मन्त्रालयमा पनि छ, मन्त्रीज्यूहरू नयाँ आउँदा पनि छ। अब त्यो चेन्ज नहुन्जेल त त्यो सबै हामीले बुझेको कुरा हो, गर्न नसकेको कुरा हो।
ठिक छ, तपाईँले यसरी जवाफ दिनुभयो। तपाईँहरूप्रति पनि त प्रश्न उठ्छ नि त फेरि, तपाईँ जो जिम्मेवारी लिएर जानुहुन्छ तपाईँले पनि राजनीतिक दबाब टार्न सक्नुहुन्न, कर्मचारीलाई राम्रोसँग मोबिलाइज गर्न सक्नुहुन्न, दक्ष क्षमतावान हुँदा हुँदै पनि कार्य सम्पादनमा अलिक कमजोरपन देखाउनुहुन्छ भनेर त तपाईँमाथि नि त आरोप लाग्यो नि त फेरि,
हजुर छ लाग्छ त्यो आरोप र स्वीकार्छु पनि, म स्वीकार्छु।
स्वीकार्ने
र यसमा कस्तो हुन्छ भने मैले हेरेर चाहिँ अब एकले अर्कालाई सपोर्ट गर्ने हिसाबले चाहिँ रिजल्ट बेटर आउने हो कि।
हो।
जस्तो अब कसैले कहीँ राम्रो गरिरहेछ भने चाहिँ, जस्तो म एउटा फरक हिसाबले पनि मैले यो कुरा गर्न चाहन्छु।
आहा,
जस्तो एउटा कल्चरकै कुरा गरेँ मैले फेरि पनि, अब धेरै अगाडिको त मलाई थाहा छैन, 2007देखि अहिलेसम्म हाम्रा जति पनि आन्दोलन हेर्दाखेरि, खास गरी राजनीतिक आन्दोलन हेर्दाखेरि चाहिँ जहिले पनि हाम्रो यो नराम्रो छ भनेर चाहिँ हटाउनका लागि एकदम आन्दोलन भयो, चाहे त्यो व्यवस्था होस्, चाहे चाहिँ संस्था होस्, चाहे चाहिँ संस्था प्रमुख हुन् होइन। तर यहाँ चाहिँ यी मान्छे राम्रो हुन्, यो मान्छेले गर्न सक्छ। अघि सजिलोले पनि भन्नुभयो, राम्रा मान्छेलाई जिम्मेवारी दियो भने राम्रो रिजल्ट आउँछ नै। अब त्यो कल्चर चाहिँ हामी कहाँ कम भएको छ। राम्रो उसलाई चाहिँ जोगाउनलाई हामी कहाँ कम आन्दोलन, नराम्रो चाहिँ भगाउनलाई चाहिँ बढी आन्दोलन, हाम्रो एक्सपर्टिज भए भएर पनि हामीले रिजल्ट कम देख्ने गरे हो।
ठिक छ सचिवज्यू। अब यहाँनिर यो नेपालका भ्रष्टाचारका काण्डहरूका कुरा गर्ने हो र त्यहाँ नाम लिने हो भने ट्याक्क नेपाल वायु सेवा निगम त परिहाल्छ होइन? केही कुरा गरौँ है, केही सन्दर्भहरू पनि जोडौँ, थोरै सन्दर्भ जोडौँ।
अब
यो लाउडामा 2 अर्ब जतिको नोक्सानी, थोरै जानकारी पनि होस् दर्शकलाई यो आएको चर्चाको कुरा चाहिँ। धमिजामा करिब 40 करोड, चेजमा 10 करोडभन्दा बढी, चाइना साउथमा 22 करोड जति, वाइट बडीमा करिब 4.5 अर्बभन्दा बढीको घोटाला भनेर यसरी हरेक पटक समाचार आउँछ र लफडामा पर्छ यो सार्वजनिक संस्थान।
हामीमा अलिकति धेरै शङ्का गर्ने बानी छ। ठुलो डिसिजन गर्न मान्छेलाई चाहिँ वातावरण दिइँदैन र उसको चाहिँ मतलब चाहिँ उसले ठुलो डिसिजन गरेको कारणले उसलाई कसरी असफल बनाउन सकिन्छ भन्नेमा चाहिँ बढी जोड छ। म आफैले बेहोरिरहेको छु, मतलब चाहिँ तपाईँको सायद अहिले 4G जुन हामीले सर्भिस लिइरहेछौँ, म सञ्चारमा हुँदाखेरि एकदमै 30 अरबको डिसिजन खरिद प्रक्रियामा जानै हुँदैन, 5 अरबले हुन्छ भने किन गर्ने भन्ने कुराहरू भइरहेको थियो। टेक्नोलोजी सिफ्ट भन्न साथै त्यहाँ कस्ट हुन्छ, त्यो कस्ट नभएको टेक्नोलोजी आउँदै आउँदैन, त्यसले चाहिँ चेन्जै ल्याउँदैन होइन। इन्क्रिमेन्टल कुराहरू गऱ्यौँ भने त्यसले चेन्ज ल्याउँदैन। त्यस कारणले ठुलो डिसिजन गर्ने कुरामा चाहिँ आशंका बढी भएर चाहिँ त्यो आशंकाको कारणले काम गर्ने मान्छेले गरिहाल्यो भने पनि जस पाउँदैन। अब अहिले चाहिँ भइरहेको चाहिँ कुराहरू चाहिँ केही कुराहरू त्यो हो होइन।
एउटा यो अथवा अर्को काम गर्न पनि डराउने स्थिति हुन्छ, डिसिजन लिन पनि डराउने
अर्को एउटा त त्यो कारणले अब अर्कोले काम गरेन, अर्कोले त कामै गरेन, जसले गर्यो त्यसका पछाडि चाहिँ हामी सबै लाग्यौँ होइन। त्यहाँ चाहिँ भ्रष्टाचारै भ्रष्टाचार देख्यौँ, कति डिफिकल्टीबाट उसले काम गर्यो भन्ने कुरा चाहिँ धेरै देखेनौँ। तर हामीले चाहिँ सबैले के प्रयास गऱ्यौँ भने कहाँनिर चाहिँ कमजोरी भएको छ भनेर कमजोरी चाहिँ खोतल्न चाहिँ सबै लाग्यौँ। तर त्यसले गुड इन्टेन्सनले गरेको थियो अथवा चाहिँ मतलब संस्थाको हितको लागि गरेको थियो भनेर कसैले पनि स्याबासी भनेर धाप मारेनौँ। त्यो अवस्थामा कसैले पनि बिगर डिसिजन लिँदैन, बिगर डिसिजन लिएन भने त संस्था सुध्रिँदैन होइन।
एउटा यो स्थिति छ, पछाडि ब्याकग्राउन्डमा परिस्थिति यस्तो छ।
एउटा यो स्थिति छ, यस्तो छ। अब यही कारणले चाहिँ के भयो,
अनि मैले लिएका नामहरू, मैले यो उच्चारण गरेका काण्डहरू त फेरि हङ्गामा मचाएका काण्ड हुन् नि त।
त्यही त। अब त्यसमा अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब यो कारणले अर्को मान्छेले डिसिजन लिएन, इन्भाइरोमेन्ट चाहिँ डिसिजन नलिने इन्भाइरोमेन्ट, स्केपिङ हुने इन्भाइरोमेन्ट चाहिँ बढेर गयो। अब कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ नेगोसिएसन गर्दाखेरि कुनै कुराहरू हाम्रो कमजोरी भयो भने त्यहाँनिर चाहिँ मतलब सप्लायरले खेल्ने ठाउँहरू पाउँछ कुनै कुनै कुराहरूमा। त्यो कारणले कस्ट स्केलेट भएको कुरामा चाहिँ हामीले सुधार्न सक्ने कुराहरू चाहिँ हुन्छ। त्यो सुधार्ने ठाउँहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। त्यो ध्यान दिएनौँ भने चाहिँ यस्ता कुराहरू आउँछन्, किनभने त्यो त्यतिखेरै पनि जहाज किन्नु पर्दाखेरि त्यो आवश्यकताको सिद्धान्तमा चाहिँ बढी सान्दर्भिक थियो, जसरी भए पनि जहाज ल्याउनु पऱ्यो, चलाउनु पऱ्यो। तर त्यो कुरामा चाहिँ यो अलिकति चाहिँ यस्तो अलिकति चाहिँ हामीले चाहिँ
कतिपय आवश्यकता थिए देशका लागि, कतिपय केही व्यक्ति र नेताका लागि पनि आवश्यकता थिए कि फर्केर जाने हो भने त,
होइन, त्यतिखेर पनि आवश्यकता थियो। जुन बेलामा तपाईँको चाहिँ अल्टरनेटिभ बोइङ नकिनिकन बेचियो नि, त्यो दिनदेखि चाहिँ नेपाल वायु सेवा निगम चाहिँ घाटामा गयो।
अथवा तिनवटाले चल्ने स्थिति हुँदा हुँदै फेरि चारवटा अर्को भाडामा ल्याउन पर्ने स्थिति पनि त आउँदैन थिए।
होइन होइन, त्यो बेची पछाडि
अब यो प्रश्न मैले जोड्न खोजेको कहाँ भने ठिक छ सरले त्यो पृष्ठभूमि बताइदिनु भयो, यो महत्त्वपूर्ण पृष्ठभूमि हो, त्यसलाई म रेस्पेक्ट गर्छु।
होइन
तर काण्ड त घट्छन्।
होइन, काण्ड त घट्छन्
नेपाल वायु सेवा निगममै भ्रष्टाचारका यति ठुल्ठुला काण्ड किन घट्छन्?
होइन। तपाईँले यस्तो हुन्छ, तपाईँले त्यो जोड्दाखेरि कसरी देखिन्छ भने $2200मा ल्याउँछु भनेको थियो भने $2210 अथवा $15 भयो भने डलरको हिसाबले जोड्यो भने डेफिनेटली चाहिँ मतलब चाहिँ त्यो आवर जाँदाखेरि धेरै मतलब भएको हुन्छ। तर त्यो नेगोसिएसनको प्रोसेसमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको डिसिजनबाट ब्याक हुनुभन्दा $10 जोड्यौँ भने पनि हामी व्यावसायिक रूपमा चाहिँ नाफा छौँ भनेर चाहिँ हामीले चाहिँ प्रमाणित गर्न नसकेको कारणले, त्यतिखेर त्यो भन्न नसकेको कारणले यो कुराहरू आएको हो होइन।
हो त, काम गरेपछि प्रमाणित गरेर देखाउनु पर्यो, जहाँबाट किन्ने भनेको त्यहीँबाट किन्नु पर्यो, बिचौलियाहरू खडा गर्नु गर्दाखेरि शङ्का उत्पन्न हुने ठाउँ त आयो।
त्यो भन्न नसकेको कारणले आएको हो। तर नेगोसिएसनमा तपाईँको चाहिँ ठ्याक्कै भनेअनुसार हुँदैन।
सरलाई मैले यो विषयमा धेरै गिजोल्दैन, यहाँनिर लगेर तपाईँलाई धेरै जोड्दैन। सर, यो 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 नेपाल वायु सेवा निगमभन्दा बित्तिकै ठुल्ठुला भ्रष्टाचारका काण्ड सम्झिहाल्नुपर्ने स्थिति किन बनेको छ त नि?
किनभने नि अब हामी कहाँ हेर्नुहोस्, नुन किन्ने र सुन किन्ने, जहाज किन्ने र गाडी किन्ने एउटै ऐन छ प्रोक्योरमेन्ट। त्यसले गर्दाखेरि वास्तवमा काम गर्ने मान्छेलाई पनि त्यति सजिलो छैन। र मेरो अनुभवमा चाहिँ के हो त भन्दाखेरि वास्तवमा पहिलो कुरा चाहिँ हामीले नेपाल वायु सेवा निगमकै कुरा गरिरहेका छौँ हामीले, त्यसको चाहिँ प्रोक्योरमेन्ट एक्ट चाहिँ चेन्ज गर्नै पर्छ हामीले, किनभने वर्तमान प्रोक्योरमेन्ट एक्टबाट सकिँदैन। जहाज किन्दाखेरि एउटा कुरामा कैयौँ पटक हामीलाई अख्तियारबाट बोलाइयो, त्यो कुरा के त भन्दाखेरि यत्रो जहाजलाई बनाएर उधिएको छौ तिमीहरूले, खै त यसको चाहिँ अब धरौटी जुन चाहिँ हाम्रो सामान्य ठेक्कामा हुन्छ नि, ब्याङ्क ग्यारेन्टी आदि इत्यादि। अब तपाईँले can you expect अब बोइङ र ऊ चाहिँ नि एयरबसले तपाईँलाई धरौटी दिएर जहाज बेच्छ? नेभर। किनभने उसलाई त हाम्रो दुईवटा जहाज बना त केही पनि होइन, उसले त सयौँ अर्डर लिने भएको हुनाले त्यसले गर्दा यस्ता किसिमका जुन कुराहरू छन् नि त्यो कुरा हटाउनुपर्छ। र अब गर्ने के त भन्दाखेरि नि अब तत्काल देखिएका कुरामा हामीले
ठिक छ, यहाँनिर म अझै जान चाहन्छु, त्यसपछि तपाईँले जोड्नु होला।
हजुर
यहाँ उठेको चासो, जिज्ञासा र शङ्का चाहिँ के हुन्छ भने ठिकै छ, कर्मचारी तन्त्रबाट भएका त्यस्ता कुराहरूमा चाहिँ सरहरूले भनेकै लाइनमा पनि काम गर्ला, तर राजनीतिक इन्ट्रेस्ट छिर्यो, राजनीतिक चाहना मिसियो, त्यहाँ पैसा कमाउने उद्देश्य छिर्यो भन्ने पनि आउँछ नि त।
त्यो हुनसक्ला, मैले त्यसलाई पुरै नकारेको छैन, तर मैले के भने नि विभिन्न कारणहरू जुन कुराहरू उठेका छन् त्यो कुराहरू उठ्नुमध्येका कुराहरू गरिरहेको छु मैले।
पछिल्लो पटक त संसदीय समितिबाटै छानबिन भएर आएका तथ्याङ्कहरू हुन्, यद्यपि यसलाई पुष्टिका रूपमा त नहेरौँ अहिले पनि।
एक्ज्याक्टली। अब त्यसले गर्दाखेरि एक्ज्याक्टली, अनि अब त्यसले गर्दाखेरि यो सबै कुरालाई सधैँभरि अब यो काम गर्नेले पनि यो किसिमको चाहिँ खप्की खाने, गरेर पनि नगरेर पनि, गरेर पनि हुनसक्छ नगरेर पनि हुनसक्छ।
हो
भन्नाले कसले काम गर्ने त? मेरो ठाउँमा अब एकजना अर्को सचिव आउनुभयो, अर्को पछि अर्को आउनुभयो भन्नाले त हामी त 5-6 महिना 7 महिना हो भन्नाले काम नगर्ने हो भने हामीले कैयौँ देखेका छौँ साथीभाइहरू, ए म त भर्खर आएको छु, बुझ्दैछु, 3 महिना 4 महिना पछि 5 महिनापछि सरुवा हुने सुरुवात हुन्छ, त्यसपछि काम सकियो स्केप। त्यसले गर्दाखेरि त्यो किसिमले पनि काम गर्न सकिन्छ, मतलब जागिर खान सकिन्छ। भन्नाले जब त्यो किसिमको रिस्क हुन्छ भने मान्छेले त्यो बाटो चाहिँ अपनाउँछ।
दिपकजी, अब यो 20 लाखको लक्ष्य लिएको छ पर्यटक, गत वर्ष कति 12 लाख जति पर्यटक भित्रिएको अवस्था थियो। अहिलेको यो पूर्वार्धको समय हेर्ने हो भने पहिलो गाँसमै लागेका केही सानातिना ढुङ्गा का स्थिति हेर्ने हो भने त 20 लाख पुर्याउन गाह्रो छ। हाम्रो तयारी पूर्वाधारको स्थिति पनि केही छैन, गफै मात्र भएका हुन्, खासै काम चाहिँ केही भएको छैन भनेर भनिँदैछ।
अझै पनि फोकस एफोर्ट गर्ने हो भने गर्न सकिन्छ, नम्बर अचिभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले हाम्रो 20-22 वर्षकै हेऱ्यौँ र संसारभरिका अरू टुरिज्म इन्डस्ट्रीको पनि एक्सपिरियन्स हेऱ्यौँ भने नि टुरिज्म इन्डस्ट्री चाहिँ कहिले पनि क्राइसिस फ्री इन्डस्ट्री चाहिँ हुन सक्दैन। 1-2 वर्ष 2-3 वर्षमा केही न केही खालको क्राइसिसहरू चाहिँ आइरहेको छ। यही हामीले 3-4-5 वर्ष हेऱ्यौँ भने पनि कुनै न कुनै खालका क्राइसिसहरू चाहिँ जस्तो डेङ्गु अहिले हामीले बिर्सेका छौँ, अलि अगाडि त डेङ्गुको पनि ठुलै प्रकोप थियो नि, अब फेरि यो मार्च अप्रिलदेखि सुरु हुन्छ डेङ्गुको, जसको प्रिपेयर हामीले अहिलेदेखि गर्नुपर्ने हुन्छ। त्यस्ता खालका क्राइसिसहरू चाहिँ आइरहेको छन् होइन। त्यो हिसाबले क्राइसिसबाट आत्तिने काम चाहिँ गर्नु हुँदैन। फेरि नर्मली के छ भने यो अहिले एक खालको हाइप क्रिएट भएर पनि जसो अहिले पनि यही हाम्रो कोरोना भाइरस केसमा WHOले अझै पनि हेल्थ इमर्जेन्सी दिएको छैन।
That's it.
अब एउटा हेल्थको कुरा मात्रै होइन, अरू थुप्रै कारणले पनि अहिले चाइनाले यो बन्द गरेको स्थिति हो आफ्नो उसमा होइन। अब हामीले 20 लाख टार्गेट अचिभ गर्नलाई के गर्नुपर्छ र के गरिरहेको थियौँ भन्ने कुराहरू म अलिकति हाइलाइट गर्न चाहन्छु। अघि पनि मैले कुरा गरेँ, जस्तो सचिवले पनि भन्नुभयो विभिन्न ठाउँमा हामीले स्लट लिनुपर्ने हुन्छ आदि, ती चिजहरू त छँदैछन्, तर ठ्याक्कै अलिकति कमर्सियल अप्रोचमा हामीले हाम्रो संस्थाहरूलाई मोबिलाइज गर्न सक्यौँ भने त्यसले चाहिँ बेटर रिजल्ट दिन सक्छ। जस्तो अहिले चार्टर फ्लाइट अहिले हाम्रो 21 घन्टाभन्दा बढी चल्ने अवस्थामा टिआई आइसकेको छ। एक घन्टामा करिब करिब 5-6 वटा एयरलाइन्सलाई हामीले म्यानेज गर्न सक्छौँ नयाँ नयाँ थप एयरक्राफ्टहरू। अब 20 लाख
तर यो 4-5 राउन्ड माथि लगाइरहनु पर्ने समस्या पनि नबिर्सौँ कि,
होइन, त्यसमा 3-4 वटा चिज छन्। म्यानेजमेन्टमा अलिकति सुधार गरियो भने पनि अब सजिलै दिएको अघि छ।
किनकि समस्या त छ, समस्या त छ, टुरिस्टहरूको सेड्युल नै बिग्रिएको छ होइन, कहाँ यति समयमा त्यहाँ
होइन, म कसरी कसरी हुन्छ भन्नेमा जाँदैछु। अहिले करिब करिब 60 लाख सिट चाहिँ हाम्रो छ बिचमा होइन, विभिन्न कन्ट्रीहरूसँग भएको एएसएमा 90 लाख उनै छ, 60 लाख चाहिँ ऊ नै छ अरे सर यो फ्लाइटहरू चाहिँ।
90 लाख
त्यति सिटमा हामीले अझै पनि 2-3 खालको प्रमोसन गऱ्यौँ भने सकिने देख्छु क्या म। एउटा चाहिँ के हो भने ठ्याक्कै भन्नुपर्दाखेरि सिजन बेस्ड टुरिज्म छ हाम्रो, अक्टोबर नोभेम्बरमा टिकटै पाउँदैन, अरू सिजनमा टुरिस्टहरू कम हुन्छन् भने यही इन्फ्रास्ट्रक्चरमा त हामीले अरू सिजन प्रमोसन गऱ्यौँ भने ल्याउन सक्छौँ नि। जस्तो अब अहिले समर भ्याकेसनमा हामी अब इन्डियामा यता चाइनामा यता अहिले केही समय डिस्टर्ब हुन्छ भने चाहिँ फुल फोकस हाम्रो इन्डिया र बङ्गलादेश हुनसक्छ। बङ्गलादेश पनि धेरै पोटेन्सियल मार्केट हो अहिले। अब बङ्गलादेशमा रेगुलर फ्लाइट्स हुन सक्दैन भने चार्ट
त्यहाँनिर हामी क्वालिटी टुरिज्मको कुरा पनि हुन्छ कि सङ्ख्या मात्रै बढाउनेतिर ध्यान दिएर 20 लाखै पुर्याउने हुन्छ फेरि।
होइन, त्यस्तो छैन। हेर्नु, अहिले कन्ट्रीलाई हेरेर हामी सेगमेन्ट चाहिँ इन्कार गर्न सक्दैनौँ। अहिले चाहिँ एउटा युरोपियन टुरिस्टले भन्दा बङ्गलादेशबाट आउने टुरिस्टले पनि धेरै खर्च गर्न सक्ने हुनसक्छ। इकोनोमिक ग्रोथकै हिसाबले हेर्नुहुन्छ भने बङ्गलादेशमा म होल कन्ट्री भन्दिनँ, ढाका एउटा सिटी चाहिँ संसारमा सबैभन्दा fastest growing luxury goods consume गर्ने सिटी हो। आउने 2 वर्षमा भियतनाम जस्तो इकोनोमीलाई उनीहरूले आउटग्रो गर्दैछ। त्यो हिसाबले चाहिँ यस्ता ठाउँहरूमा हामीले फोकस भएर लाग्यौँ भने हुन्छ। अर्को मैले देखाएको चाहिँ मार्केट मिडल इस्ट, जहाँ चाहिँ चारवटा सेगमेन्ट, धनी इन्डियन, धनी पाकिस्तानी, एक्सप्याट कम्युनिटी उता थर्ड वर्ल्डको र आफ्नै त्यहाँको नेटिभ कम्युनिटी, र हामीसँग 12वटा जस्तो फ्लाइट्सले एभ्री डे कनेक्ट गर्छ त्यो मार्केटलाई। यो
अब त्यो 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 योजना के छ त ठ्याक्क यो सोचेको कुरा पुरा गर्ने
हेभी मार्केटिङ प्रमोसन गर्नुपर्छ।
भनेको अहिलेसम्म भएको छैन,
त्यो छ, अझ बढी गर्नुपर्छ भने मैले यो मार्केट सिफ्टमा। अर्को मैले भन्न खोजेको चाहिँ पुगेन छ यो निरन्तर।
तपाईँको पालामा गरेको पुगेन
जस्तो अहिले अफ
भने कमै भएको महसुस छ।
सिजनलाई सिजन बनाउने चाहिँ प्रयास मैले गरेँ हो। जस्तो समरलाई गर्मी से बेहाल चलो नेपाल भन्ने क्याम्पेनहरू इन्डियामा चलाएर, विन्टर is warm भन्ने चाइनामा चलाइएको थियो होइन, अनि मनसुन पुगेको छैन, त्यो एकपल्टले पुग्दा पनि पुग्दैन।
केही त चले, तर पुग्यो कि पुगेन, पर्याप्त भयो कि भएन नि।
Riddhi Siddhi presents Sarokar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarokar.
अस्ट्रेलियामा विभागीय मन्त्रीको भिजिटलाई लिएर पनि त त्यो हुनुपर्थ्यो हुनु पर्दैन थियो भनेर ठुलो विवाद भयो।
होइन, त्यो चाहिँ अब तपाईँको अगाडि नै त्यो हामीले चाहिँ डिसेम्बरको सुरुमै सेट गरेको प्रोग्राम हो त्यो।
त्यो बेलामा नगरिदिएको भए हुन्थ्यो भन्ने आयो हो।
त्यस कारणले चाहिँ पहिले नै कन्फर्मेसन पठाएको प्रोग्राम हो।
तर
अब त्यो त्यहाँ पनि हामीलाई दिएको जानकारी अनुसार चाहिँ जहाँ गर्नुपर्ने कार्यक्रम भइसके पछाडि त्यस पछाडि अर्को चरणको चाहिँ मतलब चाहिँ मोबिलिटी
निमेशजी, त्यहाँ मै छु, मैले त्यसको जवाब दिउँ, म अस्ट्रेलिया नै छु।
Sure sure okay
I was is that program with the minister है। कुरा के भएको थियो भने मन्त्रीजी आउनुभयो है, मैले पनि पछि थाहा पाएको थिएँ। पाएपछि त्यो हाम्रो कार्यक्रम कहाँ थियो भने कजोय बे भन्ने ठाउँमा एउटा चाहिँ प्लेटफर्मको बाहिरपट्टिको ठाउँ, खुला ठाउँमा कार्यक्रम बहुत राम्रो भयो। त्यहाँको मेयर आउनुभयो, स्पिकर आएको थियो त्यहाँको, र एक्स चाहिँ प्रेमियर पनि आयो। प्रेमियर भनेको अलिकति स्टेटको लागि चिफ मिनिस्टरलाई प्रेमियर भन्छ अस्ट्रेलियामा। त्यहाँ सम्पूर्ण रूपमा कार्यक्रम सम्पन्न भयो एकदम राम्रो किसिमले है। र दोस्रो चरणमा चाहिँ जुन ओपेरा हाउसमा जाँदाखेरि अब किनभने त्यहाँ आइसकेका हाम्रो 300-400को नेपालीको जुलुस, अब जुलुसै भनौँ एक किसिमले, त्यो त्यहाँ घुम्न जाने किसिमले जाँदाखेरि तिन साथीहरूले के भन्दा ब्यानर र झन्डा लिएर गए। जाँदाखेरि अभियसली त्यहाँको सेक्युरिटीले त कुनै किसिमको राजनीतिक एउटा एजिटेसन हो कि भन्ने किसिमको शङ्का गर्नु त स्वाभाविक हो नि। त्यो भएको हुनाले झन्डा र ब्यानरलाई चाहिँ त्यहाँ रोकियो, मतलब लान दिएन। नदिएपछि आफू खुसी सबैजना गए, मन्त्रीज्यू पनि जानुभयो, फोटो सोटो खिचेर आइयो। जहाँ चाहिँ जान छिर्न दिएन भनियो त्यहाँ कार्यक्रमै थिएन हाम्रो। त्यसले गर्दा गलत प्रेजेन्टेसन हो। जहाँसम्म त्यहाँ जानुहुन्थ्यो कि हुन्न थियो भन्ने कुरा आयो है, म छोटकरी भन्नुभएको हुनाले त्यसले घटना यति मात्रै हो।
okay okay okay
तर यस्तो किसिमले फ्लेयरअप गरियो कि अनि त्यहाँ भएका मसँग युएनमा काम गरेका दुई चारजना साथी पनि हुनुहुन्थ्यो अस्ट्रेलियामा, उहाँहरूले भन्नुभयो यो उहाँ देखेर विरक्त लाग्यो भन्नुभयो कि उहाँहरूले, शब्दै त्यही हो। त्यसले गर्दाखेरि जुन एउटा वास्तविक कुरा चाहिँ आउनुपर्छ कि मिडियामा। अनि मैले पनि वास्तवमा केही लेखेँ भनेको थिएँ, तर लेख्यो भने उल्टो कुरा थिएन, एकदमै थिएन हो।
भनेको जाँदैमा गल्ती भएको थिएन, तर एउटा सानो इभेन्टलाई चाहिँ बढी कुक गरेर विवादमा ल्याइयो भन्न खोज्दै हुनुहुन्छ।
त्यति जुन कुरा फेरि त्यो भने के भने ऐच्छिक रूपमा ओपेरा हाउस भनेको अब तपाईँहरू कति जानुभएको छ अस्ट्रेलियामा, एक्ज्याक्टली घुम्न जाने ठाउँ हो, त्यहाँ चाहिँ अब जुलुस गर्ने ठाउँ होइन।
घुम्न जाने ठाउँ हो,
त्यसले गर्दाखेरि अब झन्डा लिएर जाँदाखेरि एक्ज्याक्टली गल्ती पनि होइन, अब त्यो हाम्रा मान्छेहरू जाँदाखेरि त्यो लिएर गए, जाँदाखेरि अब त्यो कुरा रोकिदियो सेक्युरिटीले, सकियो, फिनिस।
भने त्यो चाहिँ गल्ती भयो।
त्यो कुनै ठुलो इस्यु नै होइन त्यो।
हस्, ल दीपकजीले एकपटक के भन्नुभएको थियो भने सरकारले पूर्वाधारको मा निर्माणमा चाहिँ चुकेकै स्थिति हो भनेर भन्नुभएको थियो होइन? यही सन्दर्भलाई जोडेर म सचिवजीलाई सोध्न चाहन्छु, किन ध्यान नदिएको थियो पूर्वाधारमा?
होइन, हामीले पर्याप्त ध्यान दिएका छौँ होइन। अब त्यसमा म ठ्याक्कै ठ्याक्कै भन्छु, ठ्याक्कै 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 बुझ्ने गरी भन्छु, म ठ्याक्कै बुझ्ने गरी मैले भन्छु।
ल अब ठ्याक्क जनतालाई आज ठ्याक्कै बुझिने गरेर यो लोसो पाराले होइन, ठ्याक्कै पूर्वाधारमा के काम गर्नुभयो, यो पर्यटन वर्ष छ मनाउँदैछौँ भनेर नयाँ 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 कुरा के हो?
ल पूर्वाधारमा हामी यहीँबाट सुरु गर्छौँ, हामी एयरपोर्टबाटै सुरु गर्छौँ।
ओके,
एयरपोर्टमा हामीले सब रिनोभेट गरिसकेका छौँ, इमिग्रेसनमा नयाँ सफ्टवेयर सिस्टम ल्याएका छौँ। अब हामी डिजिटाइज मतलब चाहिँ इमिग्रेसन सिस्टममा जान्छौँ। त्यस पछाडि हामीले त्यहाँ जुन भिडहरू भइरहेछ त्यसलाई चाहिँ फेसिलिटेट गर्नको लागि हामीले त्यहाँ पूर्व रिटायर्ड प्रहरी सेना र प्रहरीको मान्छेहरू चाहिँ त्यहाँ गार्ड राखेर क्यु म्यानेजमेन्ट पनि गरेका छौँ। त्यहाँ सपोर्ट गर्नका लागि नेपाल टुरिज्म बोर्ड के अरे नाथमबाट हामीले चाहिँ केही भोलिन्टियर्सहरू पनि खटाएका छौँ। त्यहाँको सेवाहरूलाई चाहिँ सेवाको स्तर बढाउनलाई हामीले तपाईँको पार्किङ बे थप्दैछौँ। अब त्यसको काम चाहिँ अब 2 महिनाभित्रमा सकिन्छ होइन।
ट्रलीहरू नपाएर लगेज काँधमा बोकेर हिँड्नुपर्ने छैन अब त।
अब त्यस कारणले अनि अर्को चाहिँ हामी त्यहाँ इक्विपमेन्टहरू पनि थपिरहेछौँ, अब बसहरू पनि चेन्ज गर्दैछौँ, मतलब त्यहाँको चाहिँ बसहरू पनि क्यारी गर्ने बसहरू पनि, अनि डिपार्चर पनि चेन्ज गर्दैछौँ होइन।
ट्रलीहरूको पर्याप्तता प्रशस्त छ, प्राप्त छ। ओके,
त्यहाँको कुरा एयरपोर्टको कुरा र हामी क्यानोपी यही टिआइएमए डिपार्चर
त्यही एयरपोर्टमै अड्क्यौँ न एकछिन, त्यही एयरपोर्टमै अड्क्यौँ न। पर्यटन वर्षका लागि सुहाउँदो सुधार ए
सुहाउँदो सुधार छ अहिले चाहिँ होइन। त्यो कुरा हामी अझ थप्दैछौँ, किन अब हामी 11वटा चाहिँ मतलब चाहिँ उसको हामीले चाहिँ एयरपोर्टको अहिले अडिट गरिरहेछौँ, फोहोर अडिट गर्दैछौँ, त्यहाँको सरसफाइको लेभल के हो भनेर अडिट गर्दैछौँ र त्यो अडिट पछाडि हामी फेरि त्यहाँ लगानी बढाउँछौँ। 11वटा हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलसहित लगत्तै गरिरहेछौँ अहिले, लगत्तै बढाउँछौँ।
यो लगत्तै हो नि, लगत्तै हो नि कुरा, लगत्तै बढाउनुहुन्छ।
त्यस पछाडि अब त्यसको हकमा पनि दुईवटा हामीसित चाहिँ पार्किङ बे थपिए पछाडि, ठुला जहाजको पार्किङ बे थपे पछाडि त्यसमा धेरै सुधार आउँछ।
यो डिलेहरू, प्लेन डिले हुने, यो रोमिङ हुने, 4-5 घन्टा यो काठमाडौँ वरिपरि घुम्ने कहिलेसम्म आउँछ? यो त ठ्याक्क चाहियो नि त।
यो दुई महिनाभित्रमा चाहिँ त्यो पार्किङ बे हामीलाई चाहिँ पार्किङ बे ह्यान्डओभर गर्छन् उनीहरूले।
अब त यो सँगै बाहिर निस्किँदाखेरि ट्याक्सीबाट बाहिर आउनु पर्ला, सहरतिर आउनु पर्यो।
यो अब अर्को अनि त्यो पनि हामीले चाहिँ त्यो पनि सुधार गर्दैछौँ, त्यसमा पनि सुधार गर्दैछौँ।
यो ट्याक्सीहरूको भाडाको स्थिति, सार्वजनिक यातायातको स्थिति कस्तो छ?
अहिले हामी ट्याक्सी थप्न सकिन्छ कि भनेर चाहिँ हामीले चाहिँ त्यहाँ छलफल गरिरहेछौँ ट्याक्सीको सङ्ख्या वृद्धि गर्नलाई।
यो यहीँनिर चाहिँ मलाई फेरि चित्त बुझ्दैन, हजुरहरूलाई गाह्रो लाग्छ होला। ठ्याक्क मनाउन सुरु गरिसक्यौँ, मिसन हाम्रो अन भइसक्यो, फेरि सुधार्दैछौँ गर्दैछौँ भन्नेले चाहिँ हामी एक वर्ष कटाउँछौँ क्या फेरि।
होइन होइन सुधार्दैछौँ भन्ने कुरा चाहिँ किन पनि भन्नुपर्छ भने इमिडिएटली डिसिजन नभएसम्म सुधार्ने नै हो, किनभने डिस्कसनलाई त हामीले त बाहिर त डिसिजन भएपछि ल्याउने हो नि होइन।
होइन, यो त डिसिजन भइसक्नु पर्थ्यो भन्ने,
डिसिजन भइसक्नु पर्थ्यो भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यही भएर त म्यानेजमेन्टलाई भन्यौँ नि कि तिमीलाई सङ्ख्या पुगेको छैन थप भन्यौँ होइन।
यो म्यानेजमेन्ट पहिल्यै भन्नुपर्ने थियो, सुरु हुँदा बित्तिकै हुनुपर्ने थियो।
अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ लुम्बिनीमा जान्छौँ हामी।
हजुर हजुर हजुर,
एक लुम्बिनी हामी चाहिँ अहिले एउटा टिमै पठाएका छौँ, हामीले मार्चभित्रमा चाहिँ जसरी पनि कम्प्लिट गरेर हामीलाई दिनुपर्छ भनेर चाहिँ टाइमलाइन सबै तोकेर भइरहेको लागि गत मुद्दा
भैरवा विमानस्थल है डिसेम्बरमा सकाउनु पर्ने थियो, त्यही आशा गरेरै यत्र आधार
डिसेम्बर सकाउनु पर्ने थियो। अहिले हामीले 3 महिना चाहिँ पछाडि चाहिँ मतलब लग्यौँ
भ्रमण वर्षको आधार एउटा यो पनि त हो नि, सफल बनाउने थियो नि त, हाम्रो अपेक्षा त्यहाँ पनि त थियो नि।
होइन। एयर कनेक्टिभिटीको हिसाबले हेर्नुहुन्छ भने हामीसित अहिले पर्याप्त मात्रामा चाहिँ डोमेस्टिक कनेक्टिभिटी राम्रो छ। हाम्रो 34वटा एयरपोर्ट हामीले पिच गरिसकेका छौँ होइन, 34वटा।
छ, तर विश्वासिलो छैन, टाइममा उठ्दैन।
डोमेस्टिक सर्भिस त राम्रो छ नि, नेपाल एयरलाइन्सलाई छोड्नुहोस् न, नेपाल एयरलाइन्सलाई छोडेर त अरू सबैले राम्रै सर्भिस दिएको छैन।
डोमेस्टिक सर्भिस अस्ति भर्खर होइन, अस्ति भर्खर
हाम्रो नेपाल एयरलाइन्सको चाहिँ सङ्ख्या कम भयो भनेर चाहिँ ओभरअल चाहिँ मतलब चाहिँ यो सेक्टरले गरेको चाहिँ योगदानलाई त बिर्सन भएन नि।
बिर्सिँदैन, यसलाई त बिर्सिन मिल्दैन, फेरि अन्याय हुन्छ। मैले भन्न खोजेको के भने डिले हुने रोग साह्रै भयो क्या अहिले।
त्यो चिज चाहिँ सरकारकै पोलिसीले ल्याएको हो होइन। सरकारले चाहिँ ओपन स्काई पोलिसी ल्याएर प्राइभेट सेक्टरले पनि ल्याएर सरकार आफैले गर्न सक्दैन, त्यस कारणले प्राइभेट सेक्टरले पनि गर्छ र प्राइभेट सेक्टर सहितको सरकार हो भनेर ओपन स्काई पोलिसी ल्याएर त यत्र हवाईजहाजका कनेक्टिभिटी बढाएको छौँ। अहिले तपाईँ जहाँ पनि जानुभयो भने 2500, 3000, 3500मा उडिरहनु भएको छ
सर, यो कुरालाई स्वीकार्ने कि नस्वीकार्ने?
होइन।
अन टाइम अन सेड्युल जान पाउनुपर्ने त नागरिकको अधिकार हो।
होइन, अन सेड्युल जानुपर्छ, जान पाउनुपर्छ।
जस्तो एउटा टुरिस्टले पोखरा जानका लागि यहाँबाट प्लान गर्ला, म बिहान बजे पोखरामा ल्यान्ड गरौँला, त्यसपछि कहाँ कहाँ के गरौँला, या नेपालगञ्जमा ल्यान्ड गरौँला, त्यसपछि म कता जाउँला भन्ने कुरामा चाहिँ गडबड भयो।
दुईवटा
यसले गलत म्यासेज जान्छ कि भन्न खोजेँ कि मैले
कुरालाई चाहिँ तपाईँ हामी म त्यही भन्छु ठ्याक्कै, दुईवटा कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ मान्नै पर्छ। एउटा वेदरलाई मान्नै पर्छ, अर्को टेक्निकलिटीमा केही कुराहरू हुन्छन् तर त्यो सबै मान्नुपर्छ भन्ने छैन।
हो।
50% चाहिँ टेक्निकल रिजन हुन्छ, 50% चाहिँ एफोर्ट हो। त्यो दुईवटा बाहेकको एफोर्ट हामी गर्छौँ। अनि त्यो कुरामा त हामीले उनै मागेका छौँ, रिपोर्टै मागेका छौँ उहाँहरूसित कि
वेदरको कुरा गर्नुभएको छ, यो मौसम विज्ञान, मौसम पूर्वानुमानको प्रणाली पनि अलि चुस्त दुरुस्त बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो।
त्यो त फेरि अब समन्वय गर्ने कुराहरू छ।
जस्तो यो हिमालय क्षेत्रमा बेस क्याम्पहरूमा जाँदाखेरि पनि मौसमको बारेमा राम्रो पूर्व सूचना दिन सक्ने हो भने स्थिति यति भयावह आउँदैन थियो कि दुर्घटना हुँदैन थियो कि भन्ने कुरा हो। दीपकजीसँग म आउन चाहेँ, साह्रै अप्ठ्यारो छ हो त्यहाँ बसेर काम गर्न, राजनीतिक दबावहरू, स्वार्थ समूहका स्वार्थ पूर्ति गर्ने थलो हो त्यो, तपाईँहरूलाई काम गर्न खुलेर गाह्रो हुन्छ, माथिबाट सचिवको प्रेसर हुन्छ, नेताहरूको प्रेसर हुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। अब डेफिनेटली एउटा इमेज टुरिज्म बोर्डको के भएको छ भने प्रशस्त रिसोर्स भएको संस्था हो, त्यही भएर त्यहाँ प्रपोजल हालेपछि पैसा पाइन्छ भन्ने खालको एउटा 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 आम इमेज चाहिँ छ।
पाएकै पनि छ फेरि,
तर मिडियामा आज जस्तो भनौँ न अब एकदमै राजनीतिक दबाबले चल्छ त्यहाँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जस्तो चाहिँ मलाई मेरो एक्सपिरियन्स चाहिँ रहेन। सरोजजी यहीँ हुनुहुन्छ, दुवैजना त्यहाँ अध्यक्ष भइसक्नु भएको व्यक्तित्व हो।
त्यही भएर नभने त होइन।
होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन, त्यसरी कुरा लुकाएर बस्ने बानी पनि मेरो छैन।
ठिक छ, म तपाईँलाई दिन्छु यो भ्रष्टाचारका आर्थिक अपचलनका कुराहरू गर्नुहुन्छ भने टेकबहादुर डाँगी प्रमुख कार्यकारी हुँदा राज्यबाट अनावश्यक हस्तक्षेप भयो भन्ने कुरा त एकातिर थियो, महोत्सवका नाममा रकम अपचलन भयो, आर्थिक हिनामिना भयो भनेर ठुलो कुरा उठेको थियो।
इन्फर्मली हामी होइन
अनि त्यही विरोध गर्ने फेरि सुभाष निरौला पछि त्यो ठाउँमा पुग्दाखेरि ठुलो भ्रष्टाचार मुद्दामै मुछिनु भयो। यो त बाहिर आएको कुरा जगजाहेरै भयो। पर्यटन क्षेत्रका अरू व्यक्तिहरू पनि ठुल्ठुलै प्रशासक समेत मुछिएको स्थिति थियो। अझ निरौलाजीले त कतिसम्म गर्नुभएको थियो भने बाउन्सरहरू नै राखेर 15-20 जना कतिजना बाउन्सरहरू नै राखेर ढोकाको गेटदेखि नै उहाँको कार्यकक्षसम्मै बाउन्सर बस्थे। ती तलब पनि मैले यहीँबाटै खुवाउँछु भनेर उहाँले बकाइदा खुलम खुला इन्टरभ्यू दिनुहुन्थ्यो। स्थिति यस्तो थियो।
हर्डल्सहरू दुई चार तिनवटा ठाउँमा आएको म देख्छु।
ल भन्नुहोस् त, अप्ठ्यारो कहाँ पर्छ तपाईँहरूलाई?
एउटा चाहिँ एकदमै एकदम एउटा चाहिँ के छ भने तपाईँको संस्थाको एक्सपेक्टेसन र डेलिभरी गर्ने मेकानिजममा फरक छ। त्यो संस्थाको एउटा अथोरिटेटिभ संस्था हुँदै होइन, त्यो एउटा फेसिलिटेटिङ संस्था हो, गभर्मेन्टलाई थिङ्क ट्याङ्कका हिसाबले काम गरोस् भनेर आएको संस्था हो। अहिले पनि हामीले हेऱ्यौँ भने नेपालको टुरिज्ममा कुनै एउटा स्टेबल संस्था छ भन्यो भने टुरिज्म बोर्डै हो भन्न निर्धक्कसँग मिल्छ, किनभने यता गभर्मेन्ट साइडमा पनि 5-7 महिना, 1 वर्ष, 2 वर्षमा चेन्ज भइरहेको हुन्छ, इन्स्टिट्युसन मेमोरी हुँदैन। कसैलाई आज 2011मा के भएको थियो, 1998मा के भएको थियो,
स्टेबल त हो, तर एक दुईवटा कार्यकाल हेरेर त्यस पछाडिका अरू बिचका कार्यकाल हेर्ने हो भने त फेरि त्यो स्टेबिलिटी पनि कुन आवरणभित्र थियो भन्ने कुरा पनि त जोडिनु पर्ला नि त।
होइन, बिचमा डिस्टर्बेन्स भएकै हो, बिचमा डिस्टर्बेन्स भएकै हो होइन।
अनि यो भ्रमण वर्ष सचिवालयले पनि काम गर्न सकेन भनेर गुनासो आज, तपाईँको अनुभव के रह्यो?
अनेस्टली भन्ने हो भने कता कता एक दुई ठाउँमा डिरेल भएको चाहिँ पाउँछौँ, जुनमा चाहिँ धेरैपल्ट कन्ट्रोल पनि छ। सजिलै अस्ति भन्नुभयो अब लङ टर्म डेभलपमेन्टको, डेस्टिनेसन डेभलपमेन्टको रिसर्चका प्रोग्रामहरू पनि त्यहाँ थिए कि। हुन त सजिलो आउनुभन्दा अगाडि पास भइसकेको बजेट थियो, त्यस्ता गर्नु हुँदैन, किनभने यो त सर्ट टर्ममा आएको प्रोजेक्टको फोकस प्रोग्राम बनाउनुपर्छ भन्ने खालको एफोर्ट चाहिँ भइरहेछ। सुधारको खाँचो चाहिँ छ।
हस् सुशीलजी, यो नेवारीलाई अब कम्पनीमा नलगे हुन्न भन्ने कुराको निचोड थियो होइन तपाईँको निष्कर्ष? अब लान सम्भव छ? लाने हो भने कसरी लाने त?
कसैलाई हामीले कम्पनीमा लानु भन्नुको अर्थ भने कुनै थर्ड पार्टीले किन्ने हो, उसलाई चाहिँ ओनरसिप हस्तान्तरण गर्ने हो। तर तपाईँ आफै अब एकदम ब्याङ्क्रप्ट हुनुहुन्छ भने ओनरसिप लिन आउने मान्छे त खुसी भएर आउँदैन नि, राम्रो कम्पनी आउँदैन। त्यसले गर्दाखेरि यसको चाहिँ व्यवस्थापन सुधार तत्काल गर्नुपर्ने जरुरी छ। त्यसमा हामीले टेन्टेटिभ चाहिँ एउटा खाका पनि बनाइदिएका छौँ। त्यसमध्ये नेपाल सरकार र नेपाल सरकारसँग सम्बद्ध विभिन्न संस्थाहरू, सञ्चय कोष, नागरिक लगानी कोष, बिमा समिति होला है लगायतका संस्थाहरूको 51% सेयर राखिदिने। त्यसपछि 35% चाहिँ हामीले अन्तर्राष्ट्रिय लगानीकर्ता अथवा जोइन्ट नेपालीसँग बा भन्ने किसिमले राखेका छौँ, त्यो गर्ने। र त्यसपछि आएपछि 1.5 चाहिँ हामीले त्यहीँको कर्मचारी र पूर्व कर्मचारी, त्यसपछि 1.5 चाहिँ हामीले आएर निजामती कर्मचारी र 6% चाहिँ हाम्रो पर्यटन व्यवसायी र पर्यटन व्यवसायी संस्थाहरू र 5% चाहिँ सर्वसाधारण भनेका छौँ।
ओके
अब यसमा तलमाथि हुनसक्छ, नेपाल सरकारले कुनै छैन, एउटा टेन्टेटिभ हो पर्नेछ।
ओके, सचिवजी, सम्भव छ कम्पनी मोडलमा जानलाई
सम्भव छ, असम्भव भन्ने कुरा के हुन्छ र? तर प्रयास गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सम्भव छ।
अथवा तयारी के छ या सोच कस्तो छ? यो पर्यटन वर्षलाई सफल बनाउनु भन्नुको कुरा चाहिँ के हो भने 20 लाख पर्यटकको सङ्ख्या पनि थप्नु हो, क्वालिटी सहितको पर्यटक भित्र आएर यो लक्ष्य पुरा गर्नका लागि ठ्याक्कै गर्नुपर्ने कसले के छ एक मिनटभित्र सकाइदिनु सचिवज्यूबाट।
अब हामीले गर्ने भनेको चाहिँ पूर्वाधार कनेक्टिभिटीमै जोड दिने हो, कनेक्टिभिटीमै जोड दिने हो हामीले।
कमजोरी छ भने पनि स्वीकार्य हुन्छ।
अब यो आन्तरिक कुराहरू पनि समाधान त छ, तर हामीले चाहिँ डोमेस्टिक र इन्टरनेसनल कनेक्टिभिटी दिने हो। त्यसमा हामी एक दुईवटा चाहिँ पोसिबिलिटी पनि हेरिरहेका छौँ। फेयरलाई चाहिँ मतलब चाहिँ एयरलाइन्स बिजनेसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि फ्युलहरूमा के कसरी सुधार गर्न सकिन्छ र फेयरहरूमा के कसरी सुधार गर्न सकिन्छ भन्ने पनि हेरिरहेका छौँ। त्यसो भयो भने हाम्रो पनि मतलब चाहिँ फेयरहरू कम्पिटेटिभ होस् भन्ने त्यो कुराहरूतिर लागिरहेछौँ र बेसिकली हामीले चाहिँ कनेक्टिभिटी, एयर कनेक्टिभिटीमा बेसी जोड दिइरहेछौँ।
मैले देखाए पनि तिनवटा समस्या, एउटा कनेक्टिभिटी नै हो, अर्को हाम्रो यो इन्फ्रास्ट्रक्चरको अलिकति अपग्रेडेसन र ह्युमन रिसोर्सको डेभलपमेन्ट, यी तिनवटा सेक्टर चाहिँ की सेक्टर छन्। नेतृत्वको हिसाबले एउटा जागिरे भन्दा पनि प्यासनेट नेतृत्व छिट्टै आउँछ भन्ने हामीलाई आशा छ। त्यसले पक्कै पनि यसलाई अगाडि लिइरहेको छ। संस्था त छँदैछन्, खालि नेतृत्वको हो अहिले। र भ्रमण वर्ष 2020 को लक्ष्य चाहिँ अझै पनि प्राप्त गर्न सकिने प्रशस्त आधार म देख्छु।
अबको दिनमा हामीले अब यदि 20 लाख पर्यटककै टार्गेटलाई चाहिँ मध्यनजर राख्ने भने हामीले इमिडिएटली चाहिँ अबको मार्केटिङ चाहिँ के गर्नुपर्छ भने हाम्रो नेबरिङ कन्ट्रीमै गर्नुपर्छ।
धन्यवाद सर, बसमा आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, धन्यवाद।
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 Presented by Riddhi Siddhi Cement.